नमस्कार साथीहरू, स्वागत छ तपाईलाई आजको हाम्रो भिडियोमा। आज हामी कुरा गर्दैछौँ हालै सार्वजनिक भएको नेपाली फिल्म बलिदानको टिजरको बारेमा। यो टिजरले अहिले सोसल मिडियामा निकै चर्चा बटुलिरहेको छ, त्यसैले आजको भिडियोमा यसको पूरा समीक्षा गर्दैछौँ। भावना, एक्सन र निर्देशनदेखि लिएर ध्वनि प्रभावसम्म सबै पक्षलाई विश्लेषण गर्नेछौँ। सबैभन्दा पहिले कुरा गरौँ टिजरको भावनात्मक प्रभावको। फिल्मको नाम नै बलिदान भएकोले टिजरले त्याग, श्रद्धा र सङ्घर्षलाई केन्द्रमा राखेको छ। समीर भट्टको खुकुरी हातमा उचालिएको दृश्य र त्यसमा आएको शक्तिशाली संवाद, यी सबैले दर्शकको मुटु छोएको छ। यो दृश्य देख्दा मात्र पनि गुजबम आउँछ। अब कुरा गरौँ एक्सन र निर्देशनको। टिजरमा देखाइएको फाइट सिक्वेन्स, खुकुरीको सिम्बोलिक प्रयोग र गहिरो कथा सङ्केत गर्ने सिनेमेटोग्राफी, यी सबैले निर्देशक सन्तोष सेनले ठूलो मेहनत गरेको प्रश्न देखाउँछ। दर्शकले यो टिजरबाट फिल्ममा दमदार एक्सनको अनुभव पाउने सङ्केत पाएका छन्। तर सबै कुरा पर्फेक्ट छैन। ध्वनि सम्पादनमा अलिक कमी भएको देखिन्छ। टिजरमा साउन्ड इफेक्ट अलि न्यू लर्नरले बनाए जस्तो लाग्छ। सुरु र अन्त्यमा चाहिने अडियो क्यू हराएको महसुस हुन्छ। यति बलियो टिजरलाई अझै प्रभावशाली बनाउन सकेको भए अझै पावरफुल लाग्थ्यो। दर्शक प्रतिक्रिया पनि मिश्रित छ। एकातिर धेरैले भनेका छन् OMG goosebumps, यो टिजरले नेपाली सिनेमालाई नयाँ स्तरमा पुर्याउँछ। तर अर्कोतिर केही दर्शकले भनेका छन् एक्सपेक्टेसन हाई थियो तर बाह्र गाउँ जस्तो मजा आएन। अर्थात् टिजर राम्रो छ तर अझै सुधार्न सकिने ठाउँ छ। अब निष्कर्षमा के भन्न सकिन्छ भने बलिदान टिजर भावनात्मक, दमदार र उत्साह जगाउने खालको छ। समीर भट्टको क्यारिस्मा, निर्देशनको दम र कथाले दिएको सङ्केत, यी सबैले फिल्मको प्रतीक्षालाई अझै बढाएको छ। यद्यपि ध्वनि र केही प्राविधिक पक्षमा सुधार गर्न सके फिल्म अझै उत्कृष्ट बन्ने देखिन्छ। कुल मिलाएर बलिदानको टिजरले नेपाली सिनेमाप्रति दर्शकको नयाँ जिज्ञासा र आशा जगाएको छ भन्नेमा कुनै शङ्का छैन। सबैजनाले टिजर हेरिसक्नु भएको होला। तपाईँलाई यो टिजर कस्तो लाग्यो? तलको कमेन्टमा आफ्नो विचार लेख्न नबिर्सनुहोला। भिडियो मन परे लाइक, सेयर अनि मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। फेरि भेटौँला अर्को रोचक भिडियोमा। तबसम्मका लागि नमस्कार।